तपाईँहरूले सोच्छ होला कि मालदिवमा जग्गा त पुरा सफा हुन्छ होइन, फेरि पनि तर मैला त गरेको हुन्छ। तर पनि थाहा छैन यहाँको पानी चाहिँ किन सफा भएको। त्यहाँबाट तिन चार देख्छ नि, यहाँबाट हेर्नुहोस् यस्तो मजाको छ त। अब सामानहरू लाने लाउने बोटहरू हो। अन्त हेर्नुहोस् यिनीहरूको लाइफहरू यहीँ हुन्छ यसरी होइन। यहीँ मान्छे सुतिरहेको छ बिचमा। यिनीहरूको लाइफ यत्तिकै हुन्छ, यिनीहरूको लाइफ चाहिँ बिहान यहीँ हुन्छ, राति यहीँ सुत्छ। यो अहिले भयो जाँदैन गाडी, यो गाडीमा नेपाली गाना बजाइरहेको छ। ड्राइभर नेपाली हो नि त, त्यही भएर चाहिँ नेपाली गाना बजाएको छ चाहिँ। हेलो दोस्तो, हाई, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा हो। अहिले चाहिँ म अहिले नै आज चाहिँ म कहाँ भनेपछि माछा लिन जान आँटेको। बिहान अहिले त 6 बजे हो। 6 बजेको यहाँको नजर हेर्नुहोस्, उज्यालै छ यहाँको नजर। तपाईँहरूलाई म यहाँको समुद्रको नजर पनि देखाउँछु तपाईँहरूलाई म ल। आज चाहिँ यहाँको फ्राइडे हो। यहाँको फ्राइडे मतलब हाम्रो उताको सन्डे जत्तिकै हो। अन्त पुरै सबै बन्द हुन्छ, गभर्मेन्ट छुट्टी हुन्छ सबै फ्राइडे र स्याटरडे। अन्त म चाहिँ अहिले मार्केट जाँदैछु, फिस मार्केट। यहाँको ताजा ताजा भने खालि फिस मात्रै हो पाउने, त्यही भएर चाहिँ फिस मार्केट जाँदैछु हो। अनि त्यही म यो पनि सोध्छु, के अरे स्पिड बोट पनि सोध्नुपर्ने छ हौ। स्यान्ड ब्याङ्क जाँदाखेरि कति लाग्छ? स्यान्ड ब्याङ्क भनेको तपाईँको अब दुईपट्टि समुद्र, बिचमा चाहिँ अब तपाईँको माटो के अरे बालुवा बालुवा जग्गा थियो, त्यहाँ गरम हुन्छ त्यो जग्गा घुम्नु चाहिँ। तर सुनेको थिएँ मैले अलिक पैसा बेसी लाग्छ, छेउमै छ जग्गा, तर किनकि त्यसलाई चाहिँ एउटा बोटै हायर गर्नुपर्छ सुनेको थिएँ नि त हो। अन्त सोध्छु कति लाग्छ के लाग्छ, भएछ भने जान्छु, शनिबार आइतबार जान्छु। बिहान बिहानको सुहाना हावा खानु कति मजा आउँदो रहेछ भने चाहिँ पुरा मजाको हावा मात्र चलिरहेको छ हो। त्यस्तो बिना थाहा छैन, त्यस्तो बिना भिडियोमा चाल पाउँदैन रहेछ हावा चलेको चाहिँ, तर हावा चाहिँ मजाले चल्दै चल्दैछ। यो अहिले भयो जाँदैन गाडी, यो गाडीमा नेपाली गाना बजाइरहेको छ। ड्राइभर नेपाली हो नि त, त्यही भएर चाहिँ नेपाली गाना बजाएको छ चाहिँ। यो चाहिँ हो यहाँको यो के भन्छ, हाम्रो त के भन्छ जस्तो होला हौ, पार्लियामेन्ट हाउस भन्छ नि। यो चाहिँ हो यहाँको चाहिँ पार्लियामेन्ट हाउस भन्छ हाम्रो त चाहिँ हो। त्यस्तै हो यहाँको चाहिँ मालदिवको चाहिँ हो। मालदिवको त्यहाँ झन्डा छ दुइटा। आज त बोटहरू एउटै छैन त यहाँ त। के हो नि, फ्राइडे भएर हो कि यिनीहरू पनि छुट्टी गरेको हो कि या त कता कता गइसकेको छ बोटहरू सबै हो। नभए चाहिँ यहाँ बोटहरू पुरै हुन्छ यो जग्गामा चाहिँ बोटहरू चाहिँ हो। अन्त सोध्छु भने त खोइ अब कसरी सोध्नु, अब बोटै छैन स्यान्ड ब्याङ्क जानुको लागि। अब सन्डे नै बिहान आएर सोध्छु होला अब चाहिँ, नभए त्यही हुन्थ्यो बोटहरू पुरा स्पिड बोटहरू। यो माछा त मैले जहिले पनि एउटै मात्रै देख्दैछु, यो एक्लै ढेर मात्रै देख्दैछु यो कालो माछा चाहिँ। यो चाहिँ हो तपाईँको यहाँ सब्जीहरू लाउने यिनीहरू चाहिँ होइन, सामानहरू लाने लाउने बोटहरू हो। अन्त हेर्नुहोस् यिनीहरूको लाइफहरू यहीँ हुन्छ यसरी होइन। यहीँ मान्छे सुतिरहेको छ बिचमा। यिनीहरूको लाइफ यत्तिकै हुन्छ, यिनीहरूको लाइफ चाहिँ बिहान यहीँ हुन्छ, राति यहीँ सुत्छ। यहाँ पनि बिहान भर्खर उठेर चाहिँ यिनीहरू चाहिँ ब्रसहरू गर्दै रहेछ हो। यता पनि छ ब्रस गर्ने। यो चाहिँ अलिकति दुई तला रहेछ हौ, सेकेन्ड फ्लोरसम्म रहेछ यो दुइटा चाहिँ। अलिक राम्रो छ यो भनेपछि जस्तो लाग्यो मलाई चाहिँ। चलिरहेको छ क्या हो, पानी फ्याँक्दैछ यसले त। अन्त ठुल्ठुलो भन्दा पनि तपाईँको अब अर्को आइल्यान्डतिर जान्छ यिनीहरू चाहिँ, यहाँबाट चाहिँ हो अर्को आइल्यान्डतिर जान्छ। अन्त त्यहाँ सब्जीहरू पुगाउँछ, लाउँछ। तपाईँको यो चामल सबै, चामल सब्जी सबै भयो। यहीँ तपाईँको हेर्नुहोस् यस्तो हो। अन्त यो अब तपाईँको अरू देश त जाँदैन यो हो, अरू देशबाट चाहिँ आउने जाने चाहिँ अरू अरू छ, त्यो चाहिँ ठुल्ठुलो बोटहरू गर्छ हो। अन्त यहाँ चाहिँ अब तपाईँको अरू आइल्यान्ड जाने लाउने हो चाहिँ सबै। यिनीहरू एउटा अब यिनीहरूको लाइफै यही छ, भित्रै बस्छ, भित्रै खान्छ, भित्रै सुत्छ। ए माथि हेर्नुहोस् यसको, खोइ माथि माथि पर। ए एउटा चाहिँ भन्नु टुङ्ना माछा हो, बहुत ठुलो ठुलो माछा, तर हामी चाहिँ यत्रो माछा नखाने हो। अच्छा, मैले त उतापट्टि मात्रै मार्केट देखेको थिएँ हो, यहाँ पनि मार्केट रहेछ यो त। धातुरु भेरिङ्गी नामी, धातुरो भेरिङ्गी अरे। यहाँबाट के लिनु छ मलाई भने चाहिँ उयो मात्रै लिन्छ हौ, माछाको झोल बनाउनु छ, बनाउनु न ल भने चाहिँ। टाइम चाहिँ कति भयो, घाम त आँखामा आइरहेको हो। मैले चाहिँ अहिले माछा किनेर आइसकेको, कति 16 पिस छ हो। 16 पिसको चाहिँ तपाईँको 40 रुपियाँ पऱ्यो। दाम यस माछा हेरी हुन्छ, कोही बेला 1 रुपियाँबाट पाउँछ, कोही बेला 4 रुपियाँबाट, कोही बेला 3 रुपियाँबाट, 8वटाको 20 रुपियाँ भइहाल्छ। यो चाहिँ तपाईँहरू यो चाहिँ क्या त इल्युजन टाइपको बनाएको छ, हेर्नुहोस् ल। त्यहाँबाट तिन चार देख्छ नि, यहाँबाट हेर्नुहोस् यस्तो मजाको छ त। अब आज चाहिँ मैले चाहिँ यहाँ सोधेको थिएँ कि आज चाहिँ फ्राइडे भएर चाहिँ क्या त सबै बोटहरू चाहिँ अब बिहान बिहानै पुरै बुक हुन्छ त छिट्टै, सबै बोटहरू गइसकेको रहेछ क्या त। अब गइसकेको मतलब अब आफ्नो आफ्नो डेस्टिनेसन गइसकेको होला, सोधेको थिएँ हो। अन्त अब सन्डे नै सोध्छु म स्यान्ड ब्याङ्कको लागि। मैले सोधिरहेको थिएँ दुई तिन जग्गा, तर उनीहरूले चाहिँ हामीलाई थाहा छैन हो, यता उतापट्टि गएर सोध भन्नु थालेँ त्यो बोटवाला मान्छेले पनि। अन्त अरू जग्गा पनि छ अरे, उता उता पनि छ अरे। यो एउटा इलाका यो भयो, इलाका के भन्नु, जेट नम्बर 4 यो इलाका त एउटा। तपाईँहरूले सोध्छ होला कि मालदिपमा चाहिँ त पुरा सफा हुन्छ होइन, फेरि यहाँ पनि तर मैला त गरेको हुन्छ, तर पनि थाहा छैन यहाँको पानी चाहिँ किन सफा भएको। यो जग्गामा चाहिँ मैला छ पानी चाहिँ हो, ए हेर्नुहोस्, तर अरू जग्गातिर सफा भइहाल्छ। यो माछा चाहिँ मैले लिएर आएको हो, अन्त 8वटा छ, 8वटा 16वटा छ, 40 रुपियाँ लगाएको। नभन्दा यो एक हप्तासम्म जान्छ क्या त, दिनमा एउटा दुइटा गरेर खानुपर्छ हो। अन्त यो लगाइदियो टक्क राखिदिनु मात्रै मेरो काम हो। अब यो सफाटफा गरेर यो बनाउने काम चाहिँ सामीको हो। त्यसको बादमा पाकेपछि चाहिँ आएर खाने काम चाहिँ मेरो हो।